9 सेप्टेम्बरबाट हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अभियान सुरु गर्यौँ। अनि यो किन सुरु गर्नु पर्यो, कसरी सुरु गर्नु पर्यो भन्ने तपाईहरूलाई सबैलाई राम्रोसँगले थाहा छ। 2017को जुन आन्दोलन थियो, सबै हामी आन्दोलनमा लागेको थियौँ। र त्यस आन्दोलनले पहाडलाई दिशाहीनतिर लग्यो भनेर हामीले यो आन्दोलन गर्ने तरिका भएन भनेर म गिर्बे मन्दिरबाट सुरु गरेको यात्रामा आज यो यात्रा सुके मानव भन्ज्याङसम्म फेरि यो प्रजातान्त्रिक मोर्चाको नामबाट नयाँ यात्रा सुरु भएको छ। धेरै गाह्रो थियो 2017मा, जति बेला हामीले यो गोर्खाल्यान्ड माग्ने तरिका भएन भनेर निक्लिँदाखेरि गोर्खाल्यान्ड बेच्यो, गोर्खाल्यान्डलाई सत्यानाश बनायो भन्ने एउटा लालसना थियो। तर गोर्खाल्यान्ड पाएकै कहाँ थियो र हामीले बेच्ने? हेर्नुहोस्, गोर्खाल्यान्ड हामी माझ आएकै थियो र कहाँ हामी बेच्ने? हाम्रो भनाइ चाहिँ गोर्खाल्यान्ड माग्ने तरिका भएन भनेर, हाम्रो भनाइ चाहिँ सुके बजारमा, सुके पुलिस थानामा बम हान्दा गोर्खाल्यान्ड पाउँदैन भनेर हामी निक्लेको। हाम्रो भनाइ चाहिँ सुकेको युवाहरूको हातमा बन्दुक नपरोस्, सुकेको हाम्रो युवा बहिनीहरूको सिन्दुर नपरोस् भनेर निक्लेको हामीले। हाम्रो भनाइ चाहिँ पुलिसका ढुङ्गा आउँदा गोर्खाल्यान्ड पाउँदैन भनेर निक्लेको हामी। हामीले तरिकाको विरोध गरेर निक्लेको, गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेर निक्लेको, हाम्रो दिदीबहिनीको सिन्दुर नपुछोस् भनेर निक्लेको, हाम्रो आमा बाउको कोख शून्य नहोस् भनेर निक्लेको, हाम्रो युवा भाइहरूले फेरि पनि बन्दुक नपक्रोस् भनेर निक्लेको। हामीले गाह्रो थियो बुझाउनु, धेरैभन्दा धेरै गाह्रो थियो। जब निक्ल्यौँ नि हामी, त्यति बेला आफ्नो ज्यान पनि जान्थ्यो, आफ्नो घरबार पनि जलाउँथ्यो, त्यस्तो स्थितिमा निक्लेको हामी। सायद तपाईँहरू माझमा सबैलाई जति भेला हुनुभएको छ, धेरैजनाले मलाई गाली गर्नुभएको थियो होला, धेरैभन्दा धेरैजनाले गाली। तर मैले त्यो गाली पनि सहेर पचाएर होइन, पहाडलाई सही मार्गदर्शक गराउनुपर्छ भनेर निक्लेको यात्रा थियो। तर मैले त्यो यात्रामा मैले आफ्नो जातिलाई कहिले ढाक्ने, आफ्नो जातिलाई कहिले कुदिशातर्फ लाने, आफ्नो जातिलाई मैले कहिले गाली गर्ने एउटा अभ्यास राखिनँ। र त्यसको प्रयासले कुनै छल कपट बिना मैले काम गर्दाखेरि आज म माझ, हामी माझ एउटा राम्रो राम्रो अभिभावकहरू हामीले पाएको छौँ, जो अभिभावकले हामीलाई एउटा गोरेटोमा, सही गोरेटोमा दोहोऱ्याएर लानुहुन्छ, जो अभिभावकले पहाडको इतिहासलाई नयाँ तरिकाले लेख्नुहुन्छ, पहाडलाई दोहोऱ्याउने तरिका नयाँ तरिकाले दोहोऱ्याउनुहुन्छ। सबै कुरो हामीले जान्दछौँ भन्दाखेरि पहाड बिग्रेको हो, यो पहाडलाई अब सफार्नु छ। म ठुलो कुरा गर्नु आएको होइन, बिग्रेको पहाडलाई एउटा व्यवस्थित पहाड बनाउनु आएको हेर्नुहोस्। म ठुलो ठुलो मुद्दा र ठुलो ठुलो इस्यु लिएर आएको होइन। पहाडमा जुन पहाड अव्यवस्थित छ त्यसलाई व्यवस्थित बनाउनु आएको हामी। अघि भर्खर हाम्रो अमर लामा दाजुले भन्नुभयो, सुकेमा ब्लक अफिसमा जो ब्लक अफिसर बस्छन् उहाँलाई राजनीतिमा निकै रुचि छ भनेर सुन्दैछु मैले। राजनीतिकै गर्नु चाहनुहुन्छ भने तपाईँले ब्लक अफिसर रिजाइन गरेर राजनीतिमा आउनुहोस् न। किन हाम्रो मान्छेलाई जबरजस्ती गरेर तपाईँ यो झन्डा बोक्ने त्यो झन्डा बोक्ने भन्नुहुन्छ? जुन दिन गोर्खाको कोङ उम्लिन्छ नि, हामीले अहिले सामुन्ने सेलाएर लाँदैछौँ, उम्लेको दिन तपाईँहरूले बुझ्नुहुन्छ। गोर्खालाई हेप्दाखेरि, गोर्खालाई थोप्दाखेरि नराम्रो घटना घट्नु पनि सक्छ। हेर्नुहोस्, यो घटना नघटोस् सुकेमा। यो जुन पञ्चायती व्यवस्था थियो फर्काएर ल्याउनुपर्छ भनेर आएको हामी। यो पञ्चायती व्यवस्था हाम्रो पञ्चायतको मेम्बर हुन्थ्यो, हाम्रो पञ्चायतको प्रधान हुन्थ्यो र ब्लक अफिसर हाम्रो पञ्चायतको प्रधानको मुनि बसेर काम गर्नु एउटा जरुरी हुन्थ्यो। हेर्नुहोस्, यो पञ्चायती व्यवस्था पनि तपाईँ र हाम्रो भुलले गर्दा गुमाएको हो। तपाईँ र हामी सडकमा अन्धाधुन्दामा उफ्रिँदाखेरि हामीले गुमाइपठेको व्यवस्था, त्यो व्यवस्थालाई फर्काएर ल्याउनु छ भनेर निक्लेको हामी। हेर्नुहोस्, कल खोल्दाखेरि पानी आउनुपर्छ भनेर निक्लेको हो। हेर्नुहोस्, विगतको नेताहरूले हामीले सुनेको सानसानो थिए, यो पायो भने बिल्डिङमा छतमै स्विमिङ पुल हुन्छ भनेर कता कता सुनेको थियो, हामी सानसानो थियो। खाने पानी छैन। हेर्नुहोस्, हाम्रोमा यत्रो पानी पर्छ, एउटा रिजर्भर छैन हाम्रोमा। सानो सानो कुराले वञ्चित छौँ, सानो सानो कुराले वञ्चित छौँ। हामी सरकारसँग सरकारको माझ बिचमा काम गरेर हाम्रो जग्गालाई राम्रो गर्ने प्रयास गरिरहेको छौँ। तर सरकारकै कर्मचारी सुकियामा ब्लक अफिसमा बसेर हाम्रै मान्छेलाई डिस्क्रिमिनेसन गर्नु खोज्दैछ। उहाँहरू सरकारी कर्मचारी हो भने सरकारी कर्मचारी जस्तो भएर बस्नु हेर्नुहोस्। मैले यहाँबाट आज भनिदिएको छु, उहाँहरू सरकारी कर्मचारी हो भने सरकारी कर्मचारी भनौँ, नभए राजनीति गर्नु इच्छा छ भने उहाँहरू रिजाइन गरेर राजनीतिमा आओस्। हामीलाई हाम्रो पहाड कसरी स्याहार्नु छ हामीलाई याद छ। र बार बार यस्तो खालको डिस्क्रिमिनेसन, सानो सानो कुराले झिल्का बल्छ पहाडमा, अनि यो झिल्का ठुलो भएर जान्छ। त्यो झिल्का निपाउनु अनि गाह्रो पर्छ। घरिघरि हामी यो झिल्का निपाउन अगाडि आउन सक्दैनौँ। हामीलाई हेपेर थिचेर काम गरेको हामीलाई पनि मन पर्दैन। हामी मिलेर काम गर्नु अगाडि खोज्दैछौँ, मिलेर काम गर्नु खोज्दैछौँ, तर मिलेर काम गर्नु खोज्दाखेरि टाउकोमा टेक्नु चाहिँ हुँदैन। हेर्नुहोस्, यहाँ टाउकोमा टेक्ने कुरा हुँदैछ, मैले सुन्दैछु। र जुन दिन बेसी टाउकोमा टेक्छ नि त्यो दिन टाउको नै फुटेर जान्छ, त्यस्तो दिन आउँदैछ। हेर्नुहोस्, र मैले यहाँबाट रिक्वेस्ट गर्छु, अब यस्तो सुकिया ब्लक अफिसबाट यस्तो काम नहोस्। मैले माथिल्लो तहसम्म कम्प्लेन गरिसकेको छु। काम गरोस् राम्रोसँगले, हामी welcome गर्छौँ, रेस्पेक्ट गर्छौँ। रेस्पेक्ट गर्नु हामी जान्दछौँ, रेस्पेक्ट लिनु पनि जान्नुपर्छ रेस्पेक्ट पाउनुको लागि। यस्तो सानो सानो कुरामा हामी पिसिन्छौँ कोही बेला, र सानो सानो कुराले गर्दा ठुलो कुरा भएर जान्छ। हामी सानो सानो मुद्दामा अल्झेर, सानो सानो कुरामा अल्झेर हामी अगाडि बढ्दैछौँ। किन मलाई ठुलो मुद्दा हेर्नुहोस्, ठुलो मुद्दामा हामी गयौँ नि, लड्यौँ नि। तपाईँ हामी 86देखिको आन्दोलन गऱ्यौँ, 86देखिको। र 86देखिको आन्दोलनको उपलब्धि के छ भन्नु सुकियामा? सुकिया समष्टिमा 86देखि आन्दोलन के छ उपलब्धि? 86देखिको आन्दोलनको उपलब्धि शून्य छ। हामीले हाम्रो नानीहरूलाई बेरोजगार बनायौँ, हाम्रो जग्गाको टुरिज्म व्यवस्था बिगार्यौँ, बार बार आन्दोलन गर्दा टुरिज्म सेक्टर बिगार्यौँ, हाम्रो चालक वर्गको दाजुभाइहरूको रोजगार खोसियो, हाम्रो कमानवासीको रोजगार खोसियो, कमान एउटा बन्द स्थितिमा पर्यो। त्यसको जिम्मेवारी हामी स्वयं हो। हेर्नुहोस्, त्यही कारण मलाई ठुलो कुरा छैन, पहिला हामी सुध्रियौँ न अनि पहाड सुधारौँ भन्नु आएको। हामी सुध्रियौँ न अनि पहाड सुधारौँ भन्नु आएको। मलाई बार बार मैले जुनै मञ्चमा भन्छु, जहाँ पनि जान्छु, हाम्रो रिपोर्टर भाइहरूले तपाईँको मुद्दा चाहिँ के हो भन्छ। जहिले उहाँहरूको क्वेसन हुन्छ मलाई तपाईँको मुद्दा चाहिँ के हो भन्छ। म रिपोर्टर भएर मेरो मुद्दा चाहिँ तपाईँको मनको आवाज हो भन्छु। मेरो मुद्दा चाहिँ मेरो कमानको आमा बाउले पढाइसकेको छोराछोरीहरूले रोजगार पाउनुपर्छ भन्ने मेरो मुद्दा हो भन्छु। मेरो मुद्दा चाहिँ मेरो बेरोजगार दाजुभाइहरू फ्रस्ट्रेटेड गरेर रक्सी खाएर मातेर बसेर उहाँहरूले पाउनुपर्ने सहुलियत नपाएर त्यो भाइहरूलाई मैले सही दिशामा निर्देश गरेर रोजगार दिनु चाहिँ मेरो मुद्दा हो भन्छु। मेरो मुद्दा चाहिँ तपाईँहरूले गाउँघरमा जाँदै गरेको बाटो राम्रो हुनुपर्छ भन्ने मेरो मुद्दा हो। मेरो मुद्दा भनेको तपाईँहरूको दुःख कष्ट तपाईँहरूले भन्नु सकेको, तपाईँहरूको मनमा उकुस उकुस भएर आवाज ननिक्लिनु, त्यही हो मेरो मुद्दा हो। त्यो मुद्दामा म अगाडि लिएर जानु छ। तपाईँहरूले पढेको छोराछोरीको नानीले रोजगार पाउनुपर्छ भन्ने मेरो मुद्दा हो। मलाई ठुलो मुद्दामा केही गर्नु छैन। हेर्नुहोस्, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दुईटा सब्जेक्टमा हामी काम गर्छौँ, एउटा पहाडको समाधान, अर्को गोर्खाको समाधान। गोर्खाको समाधान हाम्रो गोर्खाहरूको दिनगज गार्जेन फोरमले काम गर्छ, उहाँहरूलाई हामी सपोर्ट गर्छौँ। हेर्नुहोस्, नजान्ने कुरामा जान्दछु भन्दिनँ, तर अब पनि हामीले नजान्ने कुरामा जबरजस्ती जान्दछु भने फेरि पनि पहाड बिगारेर जान्छ। अनि मलाई पहाड बिगार्नुहरू छैन। हेर्नुहोस्, धेरै बिग्रियो, धेरै दुःख पायौँ हामीले। थ्री डिकेड्स हामीले खतम बनाइसक्यौँ। हामीले 86को आन्दोलन सुरु त्यति बेला हामी क्लास 10 पढ्थ्यौँ। त्यति बेलादेखिको एजुकेसन सिस्टम कोल्याप्स गरेर गयो। त्योभन्दा अगाडि पढेको हाम्रो नानीहरूले एम्प्लोइमेन्ट एक्सचेन्जमा कार्ड भर्थ्यो, एम्प्लोइमेन्ट कलेज लेटर आउँथ्यो, इन्टरभ्यू दिन्थ्यो, नोकरी पाउँथ्यो। अहिले एम्प्लोइमेन्ट एक्सचेन्ज चाहिँ हामीले उडायौँ। जो आन्दोलन तपाईँ र हामी सडकमा उभियौँ नि, बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैनौँ भनेपछि हाम्रो जग्गा राम्रो हुन्छ ल भन्नुहोस् त। र एउटा कुरो अनित थापाले पनि तपाईँहरूलाई ठिक भन्दैछ कि भन्दैन, तपाईँले याद गर्नुपर्छ। हाम्रो लिडरहरूले बोल्दाखेरि यो लिडरहरूले ठिक बोल्यो कि बोलेन, यो लिडरहरूले ठिक भन्दैछ कि भनेको छैन, यो लिडरहरू फेरि हामीलाई तपाईँहरू सोचेर मात्रै तपाईँहरू डिसिजन लिनुहोस्, तपाईँहरूले हामीलाई मानिहाल्नुपर्छ म भन्दिनँ। हेर्नुहोस्, यो सानो कुरो, तपाईँहरूको गाउँघरमा पञ्चायतको इलेक्सन हुन्थ्यो, पञ्चायत मेम्बर हुन्थ्यो, पञ्चायतको रिप्रेजेन्टेटिभ गएर बिडिओ अफिसमा गएर कागजपत्र चलाइन्थ्यो। अहिले त हाम्रै सुकेकै ब्लक अफिसमा जानु पनि हाम्रो साह्रो पन्थिङ आइसक्यो। त्यस्तो अवस्था भइसक्यो नि त हामीलाई। हाम्रो गुनासो राख्ने जग्गा हो सुकेको ब्लक अफिस, अनि यो सरकारले बनाइदिएको हो हाम्रो मान्छेको लागि। त्यहाँ पनि गएर गुनासो पुग्नु सक्दैन भने त्यस्तो अवस्था आएछ। त्यो अवस्थालाई सुव्यवस्था बनाउनुपर्छ भनेर निक्लेको हामीले। हेर्नुहोस्, पहाड एकदमै अस्तव्यस्त भइसक्यो। यो पहाडलाई सही ढङ्गमा निर्देश गरेर बनाउनुपर्छ। मलाई तपाईँहरूलाई निकालेर दिल्ली मुर्दाबाद र जिन्दाबादको नारा लगाउनु पनि छैन। सही दिशामा जाउँ न, सही ढङ्गमा हिँडौँ न भनेर। भोलि पनि हेर्नुहोस्, भोलि पनि इलेक्सन आउँछ, हार जित हुन्छ इलेक्सनमा। मलाई इलेक्सनमा हार्नु जित्नु चाहिँ मलाई केही मतलब पनि छैन। मलाई मेरो लडाइँ हो, हाम्रो सोचको परिवर्तन ल्याउनु छ, हाम्रो सोच्ने क्षमताको परिवर्तन ल्याउनु छ। हाम्रो माइन्डमा आन्दोलन भरेको छ, आन्दोलन जे गर्दा पनि आन्दोलन, जसो गर्दा पनि आन्दोलन। यो क्यान्सरको डिजिज जस्तो हाम्रो। हेर्नुहोस्, हामीलाई आन्दोलित बनाइदिइसकेको छ। हामी क्रिएटिभिटी हुनुपर्छ, हामी कन्स्ट्रक्टिभ हुनुपर्छ, हामी डिस्ट्रक्टिभ पोलिटिक्स छोड्नुपर्छ। हेर्नुहोस्, हामी कुसंस्कार राजनीति छोडेर सुसंस्कार राजनीतिपट्टि लाग्नुपर्छ भनेर निक्लेको हो। हाम्रो नानीहरूले पढेर कति दुःख हाम्रो हेर्नुहोस्, हाम्रो मुद्दा भनेको भोलिन्टियर नानीहरू छ नि स्कुलमा पढ्दै गरेको भेरिफाइड गरेर तिनीहरू रेगुलराइज हुनुपर्छ भनेर भनेको हामी निक्लेको हो। सानो सानो इस्यु छ। हामीले एउटा बाउ आमाले कमानको काम गर्ने बाउ आमाले दिन रात दुःख गरेर आफ्नो नानीलाई पढाउँछ, ठुलो सपना बोकेको छ, यो नानी चाहिँ अब भयो पढेर भविष्यमा के हुन्छ भने हाम्रो नानीले पढ्छ दुःख गरेर। तर त्यो नानीहरू पढिसकेपछि गएर हाम्रोमा उहाँहरूले परीक्षा दिने सिस्टम छैन, इन्टरभ्यू दिने जग्गा छैन, र त्यो नानीहरू फ्रस्ट्रेटेड भएर ड्रग्स खानु थाल्छ, मात्नु थाल्छ, कुलत हुन्छ। र त्यो नानीहरूको सोचमा, त्यो नानीले पढेको औकातमा उहाँहरूले रोजगार पाओस् भनेर सिस्टम बनाइदिनु पर्छ भनेर हामी निक्लेको हो। तर मैले एक्लै सक्दिनँ, त्यही कारण हामीले दिग्गज दिग्गज व्यक्तिहरू अगाडि ल्याउँदैछु। अझै पनि हेर्नुहोस्, म सुके समष्टिलाई रिक्वेस्ट गर्छु, तपाईँहरूमा धेरै धेरै सुके समष्टिमा दिग्गज व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू गार्जियनको रूपमा, अभिभावकको रूपमा अघि आइदिनुपर्छ। घरमै बसेर मात्रै यस्तो भएन त्यस्तो भएन भनेर मात्रै हुँदैन। हेर्नुहोस्, कम्प्लेन गर्नु सजिलो छ, अगाडि आएर रिक्वेस्ट गर्छु, काम गरिदिनुहोस् न, हामी तपाईँहरूको मुनि बसेर काम गर्छौँ, हामीलाई पहाड बनाउनु छ, हामी आफू ठुलो हुनु होइन। र बार बार हामी रिक्वेस्ट गरेर हिँड्दैछौँ। हामीले धेरै अभिभावकको खाँचो छ पहाड बनाउँदा, धेरैभन्दा धेरै अगाडि। अनि हामीलाई हाम्रो मान्छेलाई नढाँटिकन काम गर्नु छ। धेरै ढाँट्यो नि, धेरै ढाँट्यो। कलकत्ताले ढाँट्दैन, दिल्लीले ढाँट्दैन, यहीँकै मान्छे लिडर हुन्छन्, यहीँको मान्छेले ढाँट्छन्। ढाँटिँदा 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 यो अवस्था आइसक्यो। तर एकपल्ट ठगिँदा एक्सक्युज हुन्छ अरे, दुईपल्ट पनि ठगिँदा एक्सक्युज हुन्छ र तिनपल्ट पनि ठगियो भने चाहिँ हामीलाई लठुवा भन्छ अरे। हेर्नुहोस् त, अब हामी लठुवा हुँदैन, जागरुक हुनुपर्छ। हामी सानो सानो कुरामा वञ्चित छौँ, सानो सानो कुरामा, अनि ठुलो कुरा हाम्रो सपना देख्छौँ। हेर्नुहोस्, सजिलो थियो विगतको नेताहरूलाई, तपाईँ हामी माझ आउँथ्यो, हामी पनि थियौँ, हो गोर्खाल्यान्ड हुन्छ भनेर ठुलो आश बोकेर बसेको व्यक्ति हो हामी। तर गोर्खाल्यान्डमा फर्किँदा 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 हाम्रो मान्छेहरू जन्डिस लागेको जस्तो भइसक्यो। त्यस्तो अवस्थामा पहाड पहाडको अवस्था यस्तो भितरी अवस्थामा पुगिसक्यो। पहिला हाम्रो हिजो बाउबाजेले नोकरी गर्थ्यो भने अहिले नोकरी सिस्टम उठिसक्यो। त्यो बाउबाजेको पेन्सनले छोरा पढ्दै गरेको हुन्छ, छोराले बिहा गर्छ, छोरा र बुहारी त्यो पेन्सनले पाल्दै गरेको हुन्छ। त्यसमा छोरा र बुहारीको नानी हुन्छ, जय जन्म हुन्छ। त्यसमा त्यो पेन्सनले नै त्यो छोराको नातिनी पनि स्कुल फी तिर्दै गरेको हुन्छ। तर त्यो पेन्सन दिने बाउ कति दिन बाँच्छ र त्यो बाउ स्वर्गवास भयो, त्यो हालत के हुन्छ घरको? त्यस्तो अवस्थामा हामी पहाड छौँ अहिले। हेर्नुहोस्, त्यस्तो अवस्थामा हामी पहाड छौँ र यसलाई सुव्यवस्थित कसरी बनाउने, हाम्रो आउने नानीहरूलाई रोजगार कसरी दिने, हाम्रो टुरिज्म व्यवस्था अगाडि कसरी लाने, हाम्रो एग्रिकल्चर व्यवस्था अगाडि कसरी लाने भन्ने सोच बनाएर निक्लेको हो। हामीलाई सानो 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 कुरा गरेर हाम्रो पहाडलाई व्यवस्थित पहाड बनाउन निक्लेको हामी। हेर्नुहोस्, अनि हाम्रै पहाडमा फेरि झन्डी दिन्छ, म तँलाई नोकरी दिन्छु झन्डी थाप भन्छ, थाप्नेले पनि थाप्छ, म झन्डी दिन्छु स्कुल रिअर्गनाइज गरिदिन्छु भन्छ, फेरि थाप्नेले पनि थाप्छ। हेर्नुहोस्, झन्डी दिँदा नोकरी पाउँदैन, झन्डी दिँदा स्कुल रिअर्गनाइज हुँदैन, झन्डी दिँदाखेरि नोकरी पाउनु भएन। हाम्रो मान्छेले एउटा मान्छेले तिनवटा नोकरी पाउनु पर्यो, तिनवटा, एउटा मान्छेले तिनवटा चारवटा झन्डी पक्रेको मान्छेहरू छ हाम्रोमा। तर झुक्काउने को छ? हाम्रैहरू छ। फेरि बाहिरबाट आएर झुक्काएको छैन, यो झन्डी थाप स्कुल रिअर्गनाइज भइहाल्छ भन्छ, हाम्रोले थाप्छ। फेरि स्कुल रिअर्गनाइज त सरकारले गर्छ नि, लिडरले होइन। र हाम्रो यस्तो हेर्नुहोस्, झुक्काउने पनि हाम्रै हुन्छ, झुक्किने पनि हाम्रो। कहिलेसम्म यो प्रथा, कहिलेसम्म यो प्रथामा हामी हिँड्नु, कहिलेसम्म यो प्रथालाई लिएर हामी अगाडि बढ्नु? यो प्रथालाई हामीले सही प्रथामा लिएर निक्लिनु आएको हामी हेर्नुहोस्। र यो यात्रा गाह्रो छ, यो यात्रा गाह्रो छ, किन सही मार्गदर्शकमा हिँड्नु, सही गोरेटोमा हिँड्नु साह्रो गाह्रो छ। हामी चोर बाटो पक्रिने बानी भइसक्यो, छिटो पुग्ने, सबैलाई छिटो पुग्नु, सबैलाई हतार छ, कोही पर्खिनेवाला छैन, फेरि कसै पर्खिनेवाला छैन, सबैलाई पहिल्यै चाहिएको छ। फेरि त्यो पनि सही हो, सबैलाई दुःख छ, कष्ट छ, अनि त्यो पहिला चाहिएको छ, सबलाई हतार चाहिएको छ। हाम्रो लिडरहरूले त्यसकै तपाईँहरूलाई दुःखको, तपाईँहरूको कष्टको बेनिफिट उठाइरहेको छ। घरि एउटा झन्डा दिन्छ आएर, घरि अर्को। मैले भने त झन्डा दिँदा नोकरी पाउनु, एउटा मान्छे तिनवटा नोकरी पाउँथ्यो पहाडमा, दुःखै हुँदैन थियो नोकरीको। त्यस्तो अवस्थामा हामी पहाड छौँ। ठग्दैछ पहाडले पहाडलाई, र पहाडले पहाडलाई नठगोस् भनेर हामी निक्लेको हो। र यस्तो दिन, यस्तो अवस्था हामी गुज्रेको छौँ। हामीलाई पञ्चायत इलेक्सन हुनु जरुरी छ। हेर्नुहोस्, एकदमै नितान्त आवश्यक छ। जोसुकैले जितोस् न, तर हाम्रै मान्छे हुन्छ नि त त्यहाँ मेम्बर, हाम्रै मान्छे हुन्छ नि त प्रधान। यो झन्डी मुनि बसेकै मान्छे हुनुपर्छ भन्ने मलाई छैन, तर सुकेकै मान्छे हुनुपर्छ, पुलुङदुङकै मान्छे हुनुपर्छ, पुलुङकै मान्छे हुनुपर्छ। तपाईँहरू गाउँकै मान्छे हुन्छ, तपाईँहरूले गाउँकै मान्छेलाई भोट दिन्छ नि त, त्यहीँको मान्छे पञ्चायत हुन्छ, त्यहीँको मान्छे पञ्चायत प्रधान हुन्छ। अहिले तपाईँहरूको ब्लक अफिस तपाईँहरू जुन प्रकारले दग्दी दिन्छ, त्यो दग्दीदेखि हामी बाँच्छौँ नि त। हाम्रो जग्गा हाम्रो दिमागले हामीले हाम्रो प्रकारले सजाउन सक्छौँ नि त। हेर्नुहोस्, साह्रो छ तर यो प्रयास बुझाउनु साह्रो, तर म बुझाउनु साह्रो छ भनेर बसिहाल्छु व्यक्ति होइन। यो धेरैभन्दा पनि धेरै अप्ठ्यारो सिचुएसनबाट निक्लिएर परिस्थितिबाट चेप्टिँदै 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 आज यो जग्गामा छौँ हामी। अनि यो यात्रामा अब धेरै मलाई अभिभावकहरू मैले पाइसकेको छु, जहाँ उहाँ मलाई सही गोरेटोमा दोहोऱ्याउनुहुन्छ। अनि म नजान्ने कुरो सोधेर गर्ने व्यक्ति हो। सबै कुरो सबैले जान्दैन हेर्नुहोस्। अनि मलाई नजान्ने कुरो जान्दिनँ भन्नु म सक्छु, अनि मैले नजान्ने कुरो मैले जबरजस्ती जान्दैछु भने फेरि पनि पहाड खाल्टामा, जुन चाहिँ म खाल्टामा हाल्नु चाहदिनँ पहाडलाई। अब र हाम्रो अभिभावकहरू धेरै राम्रो छ, अझै पनि सुकेमा धेरै अभिभावकको खाँचो छ। सुकेले अहिले धेरै राम्रो काम गरेर चाहिँ हामीले हेर्दैछौँ, तर अझै पनि सुके समष्टिलाई धेरै अभिभावकको खाँचो छ। यो अभिभावकहरू अगाडि आएर तपाईँहरूले सुकेलाई राम्रो ढङ्गले सजाउनुहोस्, सुकेलाई अझै राम्रो बनाएर लानुहोस्। सुके धेरै ठुलो क्षेत्रमा बाँधिएको, कमान बस्तीले बाँधिएको क्षेत्र हो यो। त्यसलाई राम्रोसँगले सजाउँ सुकेलाई।
सुकेलाई राम्रो सुक्कले सुके मान्यो भने समष्टिलाई हामीले सुझायौँ भने अवश्य सुकेवासी राम्रो हुन्छ, सुकेमा बसोबासो गर्ने वासीहरू सबै राम्रो हुन्छ। हामी धेरैभन्दा पनि धेरै भत्किसकेको ठाउँमा छौँ, ब्रिज टुटिसकेको छ, लिडरहरूको ट्रस्ट ब्रेक भइसकेको छ, जनता र लिडरमाथि एउटा फेथ टुटिसकेको छ। हामीलाई त्यो फेथ जोडेर एउटा ब्रिज बनाउनु छ, ब्रिजमा हामी सबै हाँस्दै गाउँदै रमाउँदै हिँड्न सकौँ भन्ने हाम्रो एउटा सोच बनाएर निक्लेको। र समय पनि धेरै लामो भयो, अझै हामी धेरै यस्तो ठाउँहरूमा जानु छ, हाम्रो भेटिया मान्छेलाई सम्झाउने प्रयास छ। र तपाईँहरूले आज धेरै लामो हाम्रो यो भाषण सुनिदिनु भयो, हामी माझ तपाईँहरू आएर बसिदिनु भयो। तर एउटा कुरो तपाईँहरूले यहाँबाट बुझेर जानुहोस्, हामीलाई हाम्रो पहाड व्यवस्थित गर्नु छ भने, हामीले हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु छ भने पहिला हामीले आफूमा परिवर्तन ल्याउनुपर्छ, आफ्नो सोचमा परिवर्तन ल्याउनुपर्छ। पहिला तपाईँले समाजमा परिवर्तन ल्याउनुपर्छ, तपाईँले तपाईँको गाउँलाई परिवर्तन ल्याउनुपर्छ, त्यसपछि मात्रै सुके समष्टि परिवर्तन हुन्छ। सुके समष्टि परिवर्तन हुन्छ, पहाड परिवर्तन हुन्छ। पहाड परिवर्तन भयो भने हाम्रो गोर्खाको जुन सपना छ हाम्रो त्यो सपना बिस्तारै बिस्तारै साकार हुँदै जान्छ। र तपाईँहरूलाई फेरि पनि आज यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। र आगामी दिनमा पनि सुके माननीय समष्टिलाई जति बेला जे पनि पर्छ तपाईँहरूको माझमा उभिने बाचा दिँदै मेरो सानो सम्भाषण यही समाप्त।